दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। यो समय हो ग्लोबल टकको। ग्लोबल टकमा हामी देशमा भएको राजनीतिक विषयवस्तुहरूमा छलफल केन्द्रित गर्ने गर्दछौँ र त्यही गर्दै आइरहेका छौँ। नेपालको राजनीतिक वस्तुस्थिति र आम नागरिकको अपेक्षा महत्त्वपूर्ण कुरा यहीँनिर रहेको छ। राजनीतिक दलका नेताहरू के गरिरहेका छन् र आम नागरिकले के अपेक्षा गरिरहेका छन्, यी दुई बीचको जुन एउटा सङ्गम बिन्दु हुन्छ त्यो मिल्न नसक्दाखेरि आम नागरिक भन्छन् राजनीतिक दलका नेताहरू आफू खुसी हिँडे, यिनले हामीलाई हेर्दैनन्, यी चाहिँ पदकै लागि मात्रै अगाडि बढ्छन्। फेरि हामीले हेर्दाखेरि बिचबाट हेर्दाखेरि पनि त्यो देखिन्छ, किनकि दुई तिहाईको सरकार झन्डै थियो, त्यो दुई तिहाईको सरकार यतिखेर छिन्न भिन्न भइसकेर अर्को गठबन्धनको सरकार बनिसकेको अवस्था रहेको छ। वाम गठबन्धन बन्यो, नेकपा बन्यो, फेरि सर्वोच्चको एउटा फैसलाले फागुन 23मा दुईटा दल दुईतिर पुग्यो, नेकपा एमाले भयो, माओवादी केन्द्र भयो। त्यसपछि पनि फेरि नेकपा एमाले फुटेर अहिले एकीकृत समाजवादी माधव नेपाल पक्षको नेकपा एकीकृत समाजवादी पार्टी भनेर दल दर्ता भइसकेको छ। यसको सानो प्रक्रिया चाहिँ बाँकी छ सर्वोच्च अदालतमा। यो अध्यादेशको बारेमा चाहिँ थोरै बाँकी नै रहेको छ र 22 गते यसको फैसला आउने पनि भनिएको छ। अब यो अवस्था कसरी आयो, विशेष गरी हामी नेकपा एमाले भित्रको आन्तरिक कलह र नेकपा एमालेको अबको भूमिका र यो सत्ता बहिर्गमन हुनुको महत्त्वपूर्ण कारण के हो भनेर खोज्ने प्रयत्न गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व वन तथा वातावरण मन्त्री र केन्द्रीय सदस्य नेकपा एमालेका नारदमुनी_रानाथारूज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
किन यहाँहरू यसरी तछाड मछाड मात्रै गर्नुहुन्छ? एकले अर्कोलाई मतियार भन्दा भन्दै, एकले अर्कोलाई प्रतिगामी भन्दा भन्दै पार्टी दुईटा बनाइदिइहाल्नु भयो।
यो वास्तवमा हामी लुछाचुँडी गरेकै छैनौँ,
गर्नु भएको छैन?
सामान्य बिल्कुल भएको छैन। पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको पद 2074 को आम निर्वाचनमा नेकपा एमाले संसदको सबभन्दा ठुलो दलको हैसियत प्राप्त गर्यो र सोही अनुसार हामीले ठुलो दलको नाताले 2074 फागुन 3 गते केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा नियुक्ति हुनुभयो। कुनै त्यो लुछाचुँडी गरेर होइन, जनताको जनादेश अनुसार उहाँले प्रधानमन्त्रीको शपथ लिनुभयो र पार्टीको अध्यक्ष पद नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशन भव्यताका साथ हामी काठमाडौँमा सम्पन्न गऱ्यौँ र दुईवटा अब वडा नेकपा एमालेको इतिहासमा दुईवटा प्यानल बनाएर चुनाव लड्यौँ र केपी शर्मा ओली अब विजय हुनुभयो, माधव कुमार नेपाल परास्त हुनुभयो।
विजयी हुनुभयो।
त्यो लुछाचुँडी भएकै छैन। एउटा वैधानिक तरिकाबाट, दुईटै वैधानिक तरिकाबाट, एउटा जनादेशबाट, अर्को चाहिँ नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट चुनिएर अध्यक्ष हुनुभएको हुनाले
त्यसो भए के माधव कुमार नेपालले मात्रै स्वीकार्न नसक्या भन्ने त त्यसो भए अब?
त्यो त घाम जत्तिकै छर्लङ्ग भयो नि। हामीले के प्रधानमन्त्री स्वयं र पार्टीको अध्यक्ष स्वयं केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ भन्दाखेरि कमरेडहरू नेकपा हुँदा र एमाले हुँदा तपाईँलाई अध्यक्ष पद चाहिन्छ भने नेकपा एमालेको विधान छ, पार्टीको विधान छ, त्यो विधानसम्मत तरिकाले महाधिवेशनले परिवर्तन गर्ने हो नि त। नेतृत्व, विचार, नेतृत्व र साङ्गठनिक संरचनाहरू र अबको कार्यनीति, अब देशलाई, मुलुकलाई र पार्टीलाई कसरी अगाडि लैजाने भन्ने कुरा त पार्टीको गाइडलाइन दिने सर्वोच्च संस्था भनेको महाधिवेशन हो। त्यो कुर्नुहोस् भन्दाखेरि उहाँ त्यो पनि कुर्न नचाहने, उहाँलाई बाटैमै अध्यक्ष चाहियो, मन लाग्यो अरे, कसैले बहकाइदियो अरे, ल तपाईँ अध्यक्ष बन्नुहोस् भनेर, अनि अध्यक्ष माग्या त देख्यो नि त हामीले। अध्यक्ष पनि कस्तो, द्वितीय पनि होइन, अधिकार सम्पन्न, कार्यकारी सहितको, भूमिका सहितको अध्यक्ष चाहियो भनेपछि नेकपा एमालेको विधानमा दुईवटा अध्यक्ष छ र छैन नि। हो, नेकपा हुँदा दुईवटा अध्यक्ष बनायो, त्यो के थियो भन्दा दुईवटा पार्टी एकीकरणको भाव मर्म झल्किने गरी त्यो दुईवटा अध्यक्ष बनाइएको हो। तर यहाँ चाहिँ लुछाचुँडी त गरेकै होइन नि, यो विधिवत तरिकाले केपी शर्मा ओली प्रधानमन्त्री र पार्टीको अध्यक्ष।
तर यहाँहरूको अभिव्यक्तिहरू, यहाँले जे व्यवहार त देखाउनु भयो, एउटा समितिको बैठकमा त यहाँलाई माधव कुमार नेपालले पनि ए प्रतिगमनको मतियार भन्नुभएको थियो कि अब?
यो यसमा चाहिँ यो बडा रोचक प्रसङ्ग छ त्यसमा।
हजुर
अब एकजना मान्यले मलाई प्रतिगमनको मतियार भन्नुभयो, आज उहाँ मान्य एमालेमै हुनुहुन्छ है, अब त्यो तपाईँहरूले देखिराख्नुभयो होला, उहाँ अहिले एमालेमै हुनुहुन्छ।
हजुर,
साँच्चै उहाँकै शब्दलाई सापटे लिएर यदि म प्रतिगमनको मतियार हो भने उहाँ के हो, उहाँ के हो? त्यसपछि म त्यतातिर जाँदिनँ, किन अहिले एमाले भएको हुनाले म त्यतातिर प्रवेश गर्दिनँ। अर्को कुरो के हो भन्दाखेरि माधव कुमार नेपाल जतिको नेताले उहाँ संसदको संसदीय जुन समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति छ, उहाँको सभापति पनि होइन। उहाँ एज अ मेम्बर, पूर्व प्रधानमन्त्रीको नाताले होइन, एज अ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्यको नाताले उहाँ उपस्थित हुनुभयो, म पनि त्यो संसदीय समितिको सदस्यको नाताले उपस्थित भएँ। उहाँको र मेरो पोर्टफोलियो बराबरै थियो, सदस्य नै थियौँ दुइटै। तर उहाँले जसरी मलाई चाहिँ मैले बोल्ने क्रममा, मेरो जुन आफ्नो विचार राख्ने क्रममा सांसदले बोल्ने दुईवटा ठाउँ छ महत्त्वपूर्ण, एउटा संसदीय समिति, अर्को भनेको प्रतिनिधि सभा हल, सभामा हामी बोल्छौँ।
हजुर हजुर
त्यो दुइटैमा हामी जनताको कुराहरू, देश र जनताका सँग जोडिएका मुद्दाहरू हामी त्यहाँ राख्छौँ। त्यहीँ बोल्न पाएन भने चुप लाग्नुहोस्, नबोल्नुहोस्, बाहिर जानुहोस्, गेट आउट, राजीनामा दिनुहोस् भन्ने को हो त्यो माधव नेपाल भनेर मैले धेरैचोटि भनिसकेँ। यो अधिकार उहाँलाई छैन। हो, मैले बोल्दाखेरि कुनै विषयवस्तुहरू अलिकति तलमाथि परेको अवस्था छ भने सभापतिले रुलिङ गर्ने हो, माधव नेपालले होइन।
हजुर
माधव नेपाल समितिको सदस्य हो, उनले आफ्नो पालोमा बोले, मैले पनि मेरो पालोमा बोल्दै थिएँ। यदि बोल्नु छ भने पालो लिएर बोल्ने हो, यो संसदीय अभ्यासको कुरा हो।
हस्तक्षेप गरे भन्नुभयो त अब
तर उहाँहरूले मलाई बोल्दै जाँदा बिचमै मलाई बोल्नै नदिएर जुन किसिमबाट अपमान गर्नुभयो, अब त्यो सम्मान गर्न जान्ने नेताले अरूको अपमान गर्दैन र मेरो अपमान भयो भन्ने नेताले त्यो बोल्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो अब
उहाँको यहाँप्रतिको अभिव्यक्तिले पनि जनाउँछ केपी शर्मा ओलीप्रति त उहाँको कति धेरै प्रतिशोध होला, किनकि यहाँ एउटा समितिमा उपस्थित भएर बोल्दै गर्दा त उहाँले आफ्नो अभिव्यक्ति यहाँसम्म पोख्नुभयो भने नेकपा एमाले र केपी शर्मा ओलीप्रतिको त उहाँको निकै धेरै प्रतिशोध भयो भन्ने त थाहा हुन्छ नि होइन?
उहाँले भनेको कुरा र व्यवहारमा बिल्कुल मेल नखाएको विषय के हो भन्दाखेरि उहाँले केपी शर्मा ओलीलाई के भन्नुभयो भन्दाखेरि उहाँ तानाशाह भन्नुभयो, उहाँले घमण्डी भन्नुभयो, उहाँले चाहिँ तपाईँको प्रतिगामी भन्नु, सारा कुरा यो त्यो भाषा कहाँनिर मिलेन भन्दाखेरि तानाशाही प्रवृत्ति उहाँ र त्यति बेला त उहाँ मेरो नेकपा एमालेको नेता हो नि त, 3 कार्यकाल 15 वर्ष पार्टीको महासचिव भएको नेता हो नि त, हामीले मान्दै आएको नेता हो नि त माधव नेपालले।
प्रतिगामी भन्नुभयो, संविधान मिच्दै हिँड्ने भन्नुभयो। हजुर,
उहाँले म प्रति गरेको जुन छ नि, मालिकले नोकरप्रति, जमिनदारले आफ्नो जुन काम गर्ने मान्छेप्रति जुन आफ्नो त्यो तानाशाही प्रवृत्ति त कमरेड माधवमा देखियो। केपी ओलीले त कहिले पनि माधव नेपाललाई अहिलेसम्म पनि उहाँले के त्यस्तो रुखो शब्द
तर संविधान मिच्दै हिँड्ने प्रवृत्ति त देखाएकै हो नि। फेरि केपी शर्मा ओलीले पनि पटक पटक प्रतिनिधि सभा विघटन गर्नतिर, व्यक्तिको इगोमा प्रतिनिधि सभा विघटन गर्नतिर लाग्नुभयो कि केपी शर्मा ओली फेरि
संविधान कहाँ मिचियो? संविधान होइन, यो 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 हाम्रो बुझाइ फरक छ। संविधान कहाँ मिचियो? संविधान मिचिएकै छैन नि। संविधान सम्मत तरिकाले केपी शर्मा ओली होइन, केपी शर्मा ओली संविधान सम्मत तरिकाले प्रधानमन्त्री नियुक्त हुनुभएको हो।
हुँदा खाँदाको प्रतिनिधि सभा
संविधान सम्मत तरिकाले नै नेकपा हुँदा है 174 सिट नेकपासँग थियो। 174 सिटको प्रधानमन्त्रीले दलको नेता है, दलको नेता फेरि भन्छु, पार्टी अध्यक्ष हुनु एउटा पाटो भयो र दलको कुरा के भयो भन्दाखेरि संसदीय दलको नेता 174 जनाको दलको नेता, त्यो भनेको 174 जनाकै के हुन्छ भन्दाखेरि उहाँले भावनाको प्रतिनिधित्व गर्ने हो, दलको प्रतिनिधित्व गर्ने हो। 174 सिट जितेको दलको नेताले जुन खालको पार्टीभित्रको आन्तरिक पार्टी र बाह्य रूपमा जुन किसिमबाट अब यो संसदले बिजनेस पाउँदैन, संसदले काम गर्न सक्दैन, यो अब नयाँ जनादेशमा जानुपर्छ भन्ने जुन पार्टीभित्रैबाट तपाईँलाई अब अरू बाहिर किन जाने, नेकपा हुँदा केपी शर्मा ओलीलाई प्रचण्डले, माधव नेपालले, अरू नेताहरूले सहयोग गरेनन्। त्यस कारणले संसद विघटन गर्नुको अर्को नयाँ जनादेशमा जानुको विकल्प थिएन भन्दाखेरि विघटन गर्नुभयो।
त्यही त माधव नेपाल र प्रचण्डले सपोर्ट नगर्ने बित्तिकै प्रतिनिधि सभा विघटन गरिदिने एउटा मात्रै विकल्प त होइन नि, त्यहाँनिर
होइन, हाम्रा सबै निकायहरू फङ्सनल हुनुपर्छ, काम गर्नुपर्छ, परिणाम ल्याउनुपर्छ, देश र जनताको हितमा काम गर्नुपर्छ। तर यहाँ के भयो भन्दाखेरि 3 वर्षसम्म सरकार, लगभग त्यति बेला 2.5 वर्ष भनौँ, 2.5 वर्षसम्म सरकार भन्दा पार्टीबाट र दुईटा वरिष्ठ नेता र अध्यक्ष, अर्को द्वितीय अध्यक्षबाट कुनै पनि किसिमको सरकारलाई सहयोग भएन। तपाईँले देख्नुभयो नि, डे वानबाट केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो फागुन 3 गते, उहाँले कतिजना मन्त्री लिएर जानुभयो। आज देउपाको त्यही हालत छ। देउपाले आज 53 दिन भयो प्रधानमन्त्री भएको, मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। त्यहाँ प्रचण्ड छन्, त्यहाँ माधव नेपाल छन्। त्यसै गरिकन केपी शर्मा ओली पनि 174 सांसदको बहुमतको सरकार बनिरहँदा पुष्पकमल दाहालले पहिलोचोटि माओवादीबाट किन मन्त्री दिनु भएन? माधव नेपालले किन मन्त्री दिनु भएन त? त्यो के हो भन्दाखेरि दुईटा द्वितीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालले केपी शर्मा ओलीलाई सरकारको पहिलो दिनबाटै
सहयोग गर्न छोड्नु भयो।
असहयोग गर्नुभयो। 14 पटक मन्त्रीमण्डल विस्तार गर्नुभयो केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्री कार्यकालमा 14 पटक।
अब तपाईँले भन्नु 2/3 लगभग,
तर आफू खुसी जानुभयो अरे के केपी शर्मा ओलीज्यू कुनै कुराको छलफल नै नगर्ने, प्रचण्डज्यू सहअध्यक्षसँग सहकर्मीसँग कुरै नगर्ने, वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि केही कुरामा छलफल नै नगर्ने
अनि यो त होइन, यो त तपाईँले अब अहिले मैले सुनेको दुईटा कुरा, प्रचण्डले मन्त्रालय पाउने 6 जना, केपी शर्मा ओलीले पूर्व माओवादीले 7वटा दिया होइन, कस्तो कुरा नबुझ मिलेको, यो कुरै मिल्दैन। अनि केपी शर्मा ओलीले टिप्या हो र?
होइन, सरकार सञ्चालनको विषयमा उहाँको आपत्ति थियो,
होइन होइन, सुन्नु न, होइन बुहारी बनाऊ नै, मान्छे नियुक्ति गर्दा सल्लाह गरेन रे, अनि बुहारी कसले दिया हो? बिना मगर प्रचण्डकी बुहारीलाई प्रधानमन्त्री बनाऊ, के अरे प्रधानमन्त्रीलाई मन्त्री बनाऊ भनेर कसले भन्यो? अरू कार्यकर्ता थिएनन् माओवादीमा? थुप्रैमा सांसदहरू छैनन्, दुःख गरेका, बलिदान गरेका, योगदान गरेका, अनि गोलीका छर्राहरू अहिले शरीरमा भएका सांसद छैनन्, किन बनाइएन? बुहारी चाहियो, परिवारको मान्छे चाहियो। अनि माधव काउन्टकै कुरा गरौँ, अहिले कतिजना पाउने रे एकीकृत समाजवादीले? 5 जना,
6 जना जति पाउने कुरो आछ।
5देखि 6 जना पाउने रेको कुरा छ है फेरि रे। अनि केपी शर्मा ओलीले उहाँले भने मान्छे त अब नाम नभनौँ, थुप्रै नेताले त बनाउनु भयो नि त। अहिले 7 हुँदाखेरि कम बढी भयो, के अरे कम भयो, अनि 6 पाउँदा बढी हुन्छ, के अरे 5 पाउँदा बढी हुन्छ त माओवादीले। यस्ता कुराहरू यो सल्लाह गरेन बनाएन भनेपछि अब केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिएर बाँकी सबै मन्त्री उनले लिन खोज्या हो भने त्यो अर्को पाटो हो, त्यो सम्भवै नभएको पाटो थियो। त्यसरी यो के हो भन्दाखेरि तिनवटा प्रमुख विषयहरू म तपाईँलाई भन्न चाहन्छु। केपी शर्मा ओलीप्रति आक्रमण गर्ने अवस्था कहाँबाट सिर्जना भयो भन्दाखेरि केपी शर्मा ओली नेपालको इतिहासमा है, नेपालको इतिहासमा यतिको लोकप्रिय राष्ट्रवादी र विकास र समृद्धिको जुन अभियान लिएर उहाँ दृष्टि जुन अभियान लिएर अगाडि बढ्न खोज्दै हुनुहुन्थ्यो, त्यसमा उहाँहरूलाई धेरै ठुलो चिन्ता भयो। उहाँहरूले के गर्नुभयो, पार्टी एकता किन गर्नुभयो? केपी ओली बिरामी हुनुहुन्थ्यो, अब बिरामी हुँदाखेरि मान्छे तलमाथि हुन्छ कि भोलि पार्टी कब्जा गरिन्छ कि भन्ने एउटा उद्देश्य थियो। अर्को के भयो भन्दाखेरि उनीहरूको अब केपी शर्मा ओली यसरी पार्टीभित्र र जनतामा यसरी लोकप्रिय भएर आउनुभयो, वास्तवमा त्यो चाहिँ अहिले नेपालको इतिहासमा हामीले उदाहरण नै मान्नुपर्छ।
हजुर, अब यहाँले लोकप्रिय भन्दै गर्दाखेरि 41-42 महिनाको अवधिमा यो सरकारले केही पनि गरेन, इतिहासको सबभन्दा कमजोर सरकार हो भन्छन् क्या फेरि।
म तपाईँलाई केही उदाहरणहरू दिन चाहन्छु। कमजोर बनाउन प्रयास गरियो, कमजोर बनाइयो। उहाँले 4-5वटा धेरै कुरा विकास धेरै भएको छ। आर्थिक इन्डेक्स हेर्ने हो भने हामीले तपाईँले वर्ल्ड बैङ्कको त्यो हेर्नुभयो भने हामीले आर्थिक वृद्धि दर त 7% पुगेकै हो नि, नेकपा एमालेको सरकारले पुर्याएकै हो नि। र अर्को तपाईँको मैले चुच्चे नक्साको कुरा गर्न चाहन्छु।
हजुर,
केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुनुभयो र यो नेकपा एमालेको धेरै पहिलेदेखिको हामी बहुमतको सरकार अथवा हामी महत्त्वपूर्ण डिसिजन गर्ने ठाउँमा पुग्यौँ भने हामी यी विषयहरू उठाउँछौँ। कालापानी, लिपुलेख, लिम्पियाधुरा, अन्डा सेवर युवा सङ्घले धेरै पहिलेदेखि उठाउँदै आएको मुद्दा हो र पार्टीको स्वयं यो मुद्दा भएकोले हामीले त्यो गऱ्यौँ। केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेख, कालापानीको भूभाग, नेपालको भूभाग नेपालको नक्सामा थियो पहिला, पछि त्यो गायब भइसकेपछि 58 वर्षपछि हामीले त्यसलाई जोड्यौँ र जोडिसकेपछि केपी शर्मा ओलीले दुईटा विदेश सचिव स्तरीय, नेपालको परराष्ट्रको सचिव र भारतको विदेश मन्त्रालयको सचिव स्तरीय उच्च स्तरीय एउटा यो डायलग गर्ने टिम, एउटा यो वार्ता र संवादको माध्यमबाट भूमि फिर्ता ल्याउने, लडेर ल्याउने सम्भावना त थिएन। त्यस कारण हामीले त्यसलाई वार्ताको माध्यममा ल्याउने भनेर सचिव स्तरीय समिति बनायौँ र त्यो समितिले कोभिडको कारणले मिति पनि तोकेको तर सरेको अवस्था थियो र यो सरकारले भूमि पनि फिर्ता ल्याउने भयो र यो नेपालको इतिहासमा पृथ्वीनारायण शाहपछि सबभन्दा बढी लोकप्रिय सरकार बन्छ भन्ने डाहा, कुण्ठा, ईर्ष्या र हो।
आफ्नै पार्टीभित्र किन त्यस्तो कुण्ठा, किन त्यस्तो ईर्ष्या होला?
त्यो चाहिँ किन भन्दाखेरि
एमाले सफल हुने होला भोलि सफल हुँदाखेरि?
माधव नेपाल प्रधानमन्त्री हुँदा लिम्पियाधुरा लिपुले कालापानीको उच्चारण गरेनन्। दुई पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए, उनले पनि गरेनन्। चार पटक शेरबहादुर देउवा प्रधानमन्त्री भए, तिनले त्यो काला त्यही प्रदेशको बाटोमा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले त्यो देख्दै देख्नु भएन। त्यस कारणले बाबुराम भट्टराई प्रधानमन्त्री भए, कालापानीको क उच्चारण गरेनन्, झलनाथ पनि भए, केही पनि गरेनन्। त्यस कारणले पाँच पाँचजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जुन प्रधानमन्त्रीत्व कालमा जसरी उहाँहरू एकजुट भएर लागे नि, हो यो राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा केपी ओलीले जुन भूमिका निर्वाह गर्नुभयो नि, त्यसबाट उहाँहरू पाँच पाँच पूर्व प्रधानमन्त्रीहरू हामी त केही पनि गरेनौँ, अब केपी ओलीले गरेपछि हामी अब केही वर्ष नेपालको राजनीतिबाट हामीले साइलेन्ट बस्नुपर्ने हुन्छ। त्यस कारणले यो अपवित्र गठबन्धन गरौँ र केपी शर्मा ओलीलाई सत्ताबाट बाहिर गरौँ। एउटा यो। अर्को के छ भन्दाखेरि भूमि समस्या समाधान सम्बन्धी उच्च स्तरीय आयोग नेपाल सरकारले बनायो, केपी ओलीले बनाउनु भयो। र अहिले तपाईँले निवेदन हेर्नुभयो भने 12.5 लाखभन्दा बढी आवेदकहरूले भूमिहीन, सुकुम्बासी, दलित, गरिबहरूले आवेदन गरेका छन्।
हजुर।
र नेपालको संविधान यो कुनै भोटका लागि होइन, केपी शर्मा ओलीले नेपालको संविधानको धारा 37 आवासको हक हुनेछ, आवासको लागि त भूमि चाहियो, त्यस कारणले धारा 40 मा के भनेको छ भन्दाखेरि दलितको हक भनेको छ। अनि धारा 42 मा सामाजिक न्यायको हक भनेको सबैलाई बराबर अधिकारमा आउनुपर्छ, कुनै जातका हिसाबले, सम्पत्तिका हिसाबले तलमाथि गरिब त्यसो गर्नु हुँदैन। त्यो भनिसकेपछि यो भूमि समस्या समाधान आयोग बनाएर केपी शर्मा ओलीले नेपालको संविधानको मौलिक हकको धारा 37, धारा 40, धारा 42लाई कार्यान्वयन गर्नुभएको र हामीले कानुन बनायौँ। त्यो कानुनको मातहतमा रहेर भूमि आयोग बन्यो। भूमि समस्या सम्बन्धी आयोग बनिसकेपछि त्यसले 753वटा पालिकासँग सहमति गर्यो, सम्झौता गर्यो र हामी के गर्यौँ भन्दाखेरि पूर्जा बाँड्नसम्म नापनक्सा पनि भइरहेछ।
तर अहिले यो सरकार आएपछि त यो भूमि आयोगै खारेज गरिदियो।
यसले खारेज गर्यो, हो आयोग खारेज गर्यो। यो सरकार
खारेज गरिसकेपछि यो त भर्ती केन्द्र रहेछ, केपी शर्मा ओलीले आफ्ना कार्यकर्ता भर्ती केन्द्र गर्न राखेका रहेछ भने
हो यहीँनिर यो एउटा महत्त्वपूर्ण काम गरिसकेपछि गरिबहरू जग्गाको मालिक हुने, भूमिहीनहरू जग्गाको मालिक हुने, दलितहरू जग्गाको मालिक हुने देखेपछि अब हामीले हिजो सरकारमा हुँदा गरिबका, दलितका, भूमिका पक्षमा काम गर्न सकेनौँ र यो सरकारले के गर्यो भन्दाखेरि आयोग खारेज गरेर गरिबहरू भूमिहीनमाथि बुट बजार्ने काम गर्यो, बुट हान्ने काम गर्यो, लात्ती हान्ने काम गर्यो। त्यसरी यो गरिब मारा सरकार हो, यो भूमिहीन मारा सरकार हो, यो दलित जनजाति र सुकुम्बासी मारा सरकार भएको हुनाले यो इतिहासको एउटा कलङ्की सरकार हो। ठिक छ, उहाँले तपाईँले भनेकै शब्दलाई सापट्टि लिएर भन्न चाहन्छु, कार्यकर्ता भर्ती केन्द्र हो, यो फलानु मान्छेको अनुहार मन परेन व्यक्ति चेन्ज गर्न सकिन्थ्यो, अनि घरै भत्काइदिने, आयोगै खारेज गरिदिने, अनि यो त तपाईँको लाखौँ 12.5 लाखभन्दा बढी मान्छेले आवेदन गरिरहेका छन्, ती जनताले के भन्छन्? यो सरकार साँच्चै छातीमा हात राखेर भन्ने हो कि यो जनताप्रति जवाबदेही सरकार हो?
हुन्छ, गलत कदममा हिँडेको छ यो सरकार, यो गठबन्धन।
ल, एउटा त यो ठुलो जनतामाथि, गरिबमाथि जुन सरकारले घात गर्यो, एउटा यो छ। अर्को के छ भन्दाखेरि तपाईँले देखिराख्नु भएको छ, भर्खरै तालिबान निहरूले अफगानिस्तानमा आक्रमण गरे है, कब्जै गरिसके।
हजुर,
अहिले तालिबानको अमेरिकी सेना फिर्ता भइसकेपछि अफगानिस्तानमा 14,000 भन्दा बढी नेपाली दाजुभाइहरू, छोराछोरीहरू, नेपाली हाम्रा युवाहरू रोजगारको सिलसिलामा फँसेका छन्।
अमेरिकी सेना फिर्ता भइसक्यो, अगस्त 31 देखि सबै फिर्ता भइसक्यो।
उद्धार गर्नुहोस् भन्दा म आफू रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपाल सरकारलाई 15 दिन भइसक्यो आज हामीले तपाईँ छिटो रेस्क्यु गर्नुहोस्। अब त्यही अफगानिस्तान होइन जहाँ 2073 सालमा युएन मिसनमा गएका 12 जना नेपाली सुरक्षाकर्मीहरू मारिए, हामी तिनका लास 24 घन्टाभित्र नेपालबाट नेपालको ध्वजावाहक प्लेन पठाएर 12वटा लास प्लस अरू त्यहाँ भएका नेपालीहरूलाई हामी उद्धार गरेर 24 घन्टाभित्र हामीले उद्धार गऱ्यौँ। तर यो सरकार आज 1.5 महिनाभन्दा बढी बितिसक्यो र नेपालीहरूले गुहार मागिरहेका छन्। यो सरकार अनलाइनमा फर्म भराउँछ, आजसम्म एकजना नेपाली रेस्क्यु गरेर ल्याएको छैन। यो जनताप्रति जवाबदेही छैन, नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि वुहानमा कोभिडको कारणले अल्पत्र परेका विद्यार्थीहरूलाई हामीले नेपाल एयरलाइन्स पठाएर त्यहाँबाट उद्धार गऱ्यौँ। यो सरकारले अहिलेसम्म कुनै नेपालीले उद्धार गर्ने काम गरेको छैन। खोप आज एउटा खोप किनेको देखाइदिनुहोस्। केपी शर्मा ओलीको सरकारले 1 करोड 31 लाखभन्दा बढी खोप हामीले किनेर ल्यायौँ, तर यो सरकारले आज एउटा खोप थपेको छैन। उल्टो यिनै खोप होइन
दुवैको दावेदारी आफ्नै छ। यो सरकार भन्छ फेरि हामी आएपछि चाहिँ हामीले समग्र नेपाली सबैलाई खोप लाउने अभियानमा बढी सक्रियता देखाएका छौँ।
हो होइन, त्यो लगाउला नि त। उनीहरूको एउटा साझा कार्यक्रम सरकारको मैले हेरेँ, सबैलाई दिने, निःशुल्क दिने भनेको छ। अनि योभन्दा अगाडि केपी शर्मा ओलीले के पैसा लिएर दिया हो र? निःशुल्क त केपी शर्मा ओली प्रधानमन्त्री हुँदैदेखि सुरु छ निःशुल्क दिने।
ठिक छ, अब आन्तरिक किचलोमा अलि बढी केन्द्रित हौँ हामी। सरकार त गठबन्धन बन्यो, यहाँहरूलाई बहिर्गमन गराइदियो। केपी शर्मा ओलीजीको सरकार चाहिँ नि बहिर्गमन भएर गठबन्धनको सरकार आएको छ, मन्त्री परिषद विस्तार हुन सकेको छैन, सरकारले गर्ने काम कारबाही त्यो त छर्लङ्ग देखिएको छ, त्यो एक हिसाबले छँदैछ। यहाँहरूको पार्टी फुट्नै पर्ने कारण चाहिँ के त फेरि?
पार्टी फुटाइयो, टुक्र्याइयो, फुटाइयो भन्दा टुक्र्याइयो। यसको पछाडिका कारणहरू एउटा त स्वयं माधव कुमार नेपाल हुन्, अर्को कारण भनेको शेरबहादुर देउबा हुन्, अझै कारण खोज्दै जाने भने पुष्पकमल दाहाल प्रचण्ड पनि हुन्।
यी तिनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको आउँछ?
महत्त्वपूर्ण भूमिका भनेको माधव कुमार नेपालको
अलिक बढी भूमिका प्रचण्डको पनि छ अरे भन्छन् कि फेरि,
होइन, प्रचण्ड र माधव कुमार नेपाल एकातिर भए र यिनलाई सजिलो कसले पारिदियो भन्दाखेरि सरकारले, शेरबहादुर देउबा।
तर त्योभन्दा बढी भूमिका चाहिँ केपी शर्मा ओलीको छ फेरि।
कसरी हुन्छ?
उहाँ पार्टीको अध्यक्ष होइन, पार्टीको अध्यक्षले मिलाउनु पर्दैन आफ्नो दललाई, आफ्ना
केपी शर्मा ओली त हो त पार्टीको अध्यक्ष भइसकेपछि त पार्टीको अध्यक्षले, सुन्नु न, पार्टीको अध्यक्षले माधव नेपालले जे जे भन्यो त्यो त्यो मान्दाखेरि किन आएन? यदि केपी शर्मा ओली जिम्मेवार हुन् भने अनि माधव कुमार नेपालले के भनेको थिए? 2075 जेठ 2 मा जानु पर्यो भन्नुभयो, अनि त्यहाँ त पुगियो नि।
दुईको अवस्था। तर पछि थपिएका जुन सदस्यहरू छन् तीमा आपत्ति थियो कि उहाँहरूको?
अनि होइन कसको आपत्ति थियो?
माधव कुमार नेपाल समूहको
माधव कुमार नेपालले 10 बुँदे तयार गर्न लगाएको होइन? माधव कुमार नेपाल लगायतका मान्छेहरू र केपी शर्मा ओली पार्टीबाट दिएका मान्छेले 10 बुँदे तयार गरेको होइन? उहाँले के भन्नुभएको थियो? 10 बुँदे मान्नु पर्यो म आउँछु भन्नुभएको होइन? 10 बुँदे मान्नका लागि उहाँले के भन्नुभएको थियो थाहा छ तपाईँले? थाई कमिटीको बैठक थियो 13 गते, 2 दिन पर सारिदिनुहोस् न, 2 दिन पर सारियो, त्यसपछि पनि आउनु भएन। फेरि थाई कमिटी फेरि सारिदिनुहोस् भन्नुभयो, फेरि सारियो, आउनु भएन। त्यसपछि थाई कमिटीको बैठक बस्यो। त्यसपछि केन्द्रीय कमिटी, थाई कमिटीले केन्द्रीय कमिटी आह्वान गर्यो। म केन्द्रीय कमिटीको सदस्यको नाताले बैठकमा गएँ। बैठकमा पहिलो एजेन्डा तपाईँलाई भन्छु, 10 बुँदे आयो। यसरी 10 बुँदे आएको छ। अब 10 बुँदाले गर्दा कमरेड माधव नेपाल आउँछन् भने 10 बुँदेलाई 1 नम्बरको एजेन्डा बनाएर यसलाई चाहिँ पार्टीको सम्पत्तिको रूपमा ग्रहण गर्ने र यसलाई रचनात्मक ढङ्गले ग्रहण गर्ने, सृजनात्मक ढङ्गले यसको प्रयोग गर्ने भनेर पार्टीको पहिलो बैठकले निर्णय गर्यो। तर उहाँ आउनु भएन। त्यस फेरि बैठक बस्यो, फेरि आउनु भएन। तर 10 बुँदा तयार गर्ने कमरेडहरू आउनुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। सही समयमा सही डिसिजन गरेर उहाँले पार्टीको क्षयीकरण उहाँले रोक्नुभयो र क्षयीकरणबाट पार्टीलाई जोगाउनु भएको छ। अब पार्टी नेकपा एमाले लडे एकपटक हल्का धक्का लाग्दा अब फेरि उठेर कहाँ फुटेको छ?
फुटेको भन्ने लाग्दैन त्यसो भए यहाँहरूलाई।
टुक्रिएको मात्रै हो भने फुटेको त नेपालको संविधान अनुसार 5% थ्रेसहोल्डमा 3% किन राखियो?
हेर्नुहोस् त, त्यति ठुलो 15 वर्षसम्म नेकपा एमाले हाँकेको संस्थापन नेता, वरिष्ठ नेता, यहाँले प्रधानमन्त्री बनाएको नेता, हार्दाखेरि पनि प्रधानमन्त्री हुनै पर्छ भन्ने नेता
त्यो त उहाँले बुझ्नुपर्ने कुरा हो। ए बाबा, म त्यति बेला सांसद थिएँ बाबा, भोट हालेको हो मैले 64मा माधव नेपाललाई। अब जसले ल्याए ती त आज के भन्दै थिए त्यो त देख्नु भएको छ। विष वृक्ष कसले भनेको हो? आज त्यही विष वृक्ष र उहाँको कस्तो राम्रो अब फेरि कल्पवृक्ष परिणत भयो।
फेरि कल्पवृक्षमा परिणत भयो। फेरि
अब यो त्यसैले हेर्ने दृष्टिकोण छ नि नेताहरूको, त्यसमा भर पर्छ। अब आफूलाई तिनै मान्छे सहयोग गर्दा कल्पवृक्ष हुने, अर्को हुँदा विष वृक्ष हुने, तिनै प्रचण्डले त हाउसै भनेका हुन्। त्यस कारणले त्यस्तो यो टपुरटुइया नेताहरू, अस्थिर नेताहरूको बारेमा धेरै चर्चा गरेर मलाई लाग्छ समय खेर नफालौँ।
माधव कुमार नहुँदाखेरि एमालेलाई फरक पर्दैन त्यसो भए।
होइन, माधव कुमार नेपालको कुरा मात्रै होइन कि पार्टी बन्ने विचार, म पार्टी कसरी निर्माण हुन्छ भन्दाखेरि पार्टी विचारले निर्माण हुन्छ, पार्टी विधिले, पार्टी नीतिले, पार्टी नेतृत्वले निर्माण हुन्छ। हिजो यो पार्टी निर्माण गर्ने कमरेड पुष्पलालहरू होइनन्, चारजना नेताले बनाएको पार्टी होइन कम्युनिस्ट पार्टी। अनि उहाँहरू अब मान्छे जन्मिसकेपछि त मृत्यु त हुन्छ, नेतृत्व एउटा वैधानिक प्रक्रियाबाट चेन्ज गर्दै आइरहेछौँ हामीले। आज हामी 10औँ महाधिवेशन गर्ने तयारीमा छौँ भनेपछि 10औँ महाधिवेशनले कसलाई नेतृत्व दिन्छ? तर कुरो के हो भन्दाखेरि एउटा वैधानिक प्रक्रियाबाट आइसकेपछि त्यो कुरालाई मान्नुपर्छ।
माधव कुमार नेपालजी भन्नुहुन्छ नि, हामीले बनाएको पार्टी हो, हामीले बनाएको पार्टीमा खासै भूमिका छैन केपी शर्मा ओलीज्यूको, अहिले आएर आधिपत्य जमाउने, हामीहरूलाई नै हेप्ने टाइपको कुरा गर्नुहुन्छ कि हो।
अब हामी वंशीय परम्परा अन्त गरिसकेको अवस्था छ। हामी वंशीय परम्परा भनेको त्यति बेला
तर सम्मान दिन नसक्या त अलिकति हो कि के हो फेरि केपी शर्मा ओलीज्यूले पनि होइन, थोरै अलिकति माधव कुमार नेपालज्यूलाई
हो यो अलि होइन, यो सम्मानको कुरा तपाईँले जोड्नुभयो है। अब अलिकति म यो तपाईँलाई जोड्न चाहन्छु। उहाँलाई चाहिएको के हो? नेकपा एमालेको विधानले के भन्छ? उहाँलाई सम्मान, यो सम्मानको परिभाषा नबुझेको मैले। दुईटा अध्यक्ष भए नेकपा हुँदा
भयो प्रचण्ड र
भए, प्रचण्ड र उहाँ एउटा पहिलो नम्बर दुईटो नम्बर अध्यक्ष भए।
हजुर
त्यसको मुनि को हुनुहुन्थ्यो?
वरिष्ठ नेता
वरिष्ठ नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो।
हजुर
हुनुपर्ने को थियो? कमरेड झलनाथ खनाल हुनुपर्ने थियो। यो विषय, यो हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि भर्खर निवर्तमान भएका पार्टीको प्रमुख अध्यक्ष वा महासचिव होइन, अध्यक्ष नै वरिष्ठ नेता बनाउने चलन हो नि त। अनि भर्खर निवर्तमान को भएको थियो? झलनाथ कमरेड।
झलनाथ
अनि वरिष्ठ नेता को भए? माधव कुमार नेपाल। त्यहाँ त वास्तवमा अपमान भएको छ भने केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव मिलेर झलनाथको अपमान गरेको देखिन्छ त्यहाँ। तर पछि त्यो निर्णय सच्याइयो, पछि सच्याइयो, अध्यक्ष दुईटा अध्यक्षको मुनि झलनाथलाई ल्याएर राखियो। अनि त्यति बेला राख्दाखेरि त्यो अपमान हुने, अनि झलनाथलाई सम्मान गर्दाखेरि पनि अपमान हुने, त्यो त भएन नि त दुईटा कुरा। त्यसैले पार्टीको ऱ्याङ्किङमा माधव कुमार नेपाल तेस्रो वरीयतामा हुनुहुन्थ्यो, सम्मानै भएको थियो नि, त्यहाँ कहाँ अपमान भएको थियो? तर त्यसलाई अपमान भनियो।
जब सही निर्णय गरे, झलनाथलाई लगेर गए, त्यसपछि उहाँ चुप लाग्नुभयो। भनेपछि यो जति कसलाई के पच्दैन भन्छ नि, जति सम्मान गरे पनि मान्छे अपमान महसुस गर्दो रहेछन्। र हिजो उहाँले कमरेड मनमोहन अधिकारी हुँदा उहाँ महासचिव हुनुहुन्थ्यो। कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँ महासचिव हुनुहुन्थ्यो र उहाँले कमरेड मनमोहन अधिकारीलाई अपमान गरेको विषय त जिउँदो इतिहास छ नि। उहाँले एउटा मन्त्रालय दिनुहोस् प्रधानमन्त्री माथत राख्ने चलन थियो नि त, एउटा मन्त्रालय समेत नदिएर सारा सरकार त मनमोहनको पालामा माधव कुमार नेपालले अठ्याएर राखेका हो नि, हल्न दिएको होइन नि, हल्लिन दिएन। कमरेड मनमोहन अधिकारीलाई त उहाँले यति अपमान गर्नुभयो, त्यसको त घाम जत्तिकै छर्लङ छ नि। त्यस कारणले त्यसो त के
तर अभिव्यक्तिका हिसाबले पार्टी जोगाउनुपर्छ भन्ने अभिव्यक्ति चाहिँ केपी शर्मा ओलीज्यूले नै दिनु भएन के। उहाँको लागि, माधव नेपालको लागि कुनै स्थान छैन, अब कुनै सम्भावना छैन, हामी एक भएर जाने।
अब हो, म अघि जोड्दै थिएँ, यो पार्टी विचारले भन्छ, हामीसँग विचार छ, हामीसँग नेता छ, हामीसँग नेतृत्व छ।
यहाँहरूको सिद्धान्तको लडाइँ रहेन कि यो अहिले यो फुट्नुमा यहाँले टोक्रिएर चोइटिएर जे गएको भने पनि यो सिद्धान्तको लडाइँ भएन, यो दुई नेताबीचको इगोको लडाइँ भयो कि।
हो, अहिले ठिक ठाउँमा आउनुभयो तपाईँ। पार्टी बन्ने विचारले हो, विचारमै विवाद छैन होइन। अनि केपी शर्मा ओलीको पार्टी त होइन नि त। आज अध्यक्षको नाताले उहाँ पार्टीको प्रमुख भएको नाताले केपी शर्मा ओलीको देखियो, हिजो माधव नेपाल हुँदा माधव नेपालको देखियो, झलनाथ हुँदा झलनाथको देखियो। तर यो त विधिबाट आएको छ नि त, विधिबाट आएको अध्यक्षलाई त सबैले मानिदिनुपर्छ। नेतृत्वलाई मानेन भने पार्टी चल्छ त? चल्दैन नि। त्यस कारणले यहाँ के भयो भन्दाखेरि एउटा विचारमा हो, छैटौँ राष्ट्रिय महाधिवेशनमा अलिकति एउटा मुद्दा र एउटा अलिकति विचारले अलिकति हल्का नौलो जनबहादुर त्यो हिसाबले अलिकति त्यहाँ विभाजनको स्थिति सिर्जना भएको थियो। तर यो अहिले त विभाजन हुने कुनै पनि विचारमा एकरूपता छ, सिद्धान्तमा एकरूपता छ।
सिद्धान्तको कुनै यहाँ कुरै छैन। यहाँ केपी शर्मा ओली मन परेन, माधव कुमार नेपाल मन परेन।
अनि हो, यहाँ चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि गरेका राम्रा कामहरू र पार्टीलाई उहाँले जुन गतिबाट ड्राइभ गर्नुभयो, जसले नेकपा एमाले नेपाली जनताको नेपाली माटो सुहाउँदै नेपाली जनताको जुन चाहना अनुसार यो सरकार अगाडि बढ्न खोज्यो, त्यहीबाट आत्तिएर माधव नेपाल चाहिँ अब केपी शर्मा ओली अर्को महाधिवेशन पनि अध्यक्ष हुन्छन्, मेरो फ्युचर छैन, फेरि पनि जनादेश उनले नै पाउँछन्, प्रधानमन्त्री उहाँ नै बन्छन्, त्यसकारण मेरो फ्युचर छैन भनेर आत्तिएर उहाँ चाहिँ नयाँ पार्टीको अध्यक्ष र नयाँ पार्टीबाट गइसकेपछि म साँच्चै भन्नुपर्दाखेरि केही थान मन्त्रीका लागि अहिले शेरबहादुर देउपालाई उहाँले मत दिनुभयो। त्यो नेकपा एमालेको इतिहासमा सबभन्दा ठुलो त्यो के भन्छन् धोकाधडी हो। जनतालाई उहाँले धोका दिएका छन् र पार्टीलाई उहाँले पार्टीप्रति उहाँले घात गरेका छन् र यो उहाँले अब कालान्तरमा उहाँ नेकपा एमालेको ठुलो अन्तर्घाती नेता हो।
हजुर, अब त छोडिदिए हुन्छ, उहाँले पार्टी दर्ता गरिसक्नु भएको छ
त्यसैले त्यो धेरै उहाँको बारेमा चर्चा गर्नु उपयुक्त छैन।
है
तर एक दिन म भन्दैछु, तपाईँ लेखेर राख्नुहोस्, फेरि एमालेमा समाहित हुन नाक रगडेर आउँछन्, आउँछन् माधव कुमार नेपाल एमालेमै आउँछन्।
माधव कुमार नेपाल। एमाले चाहिँ सकिन्छ अब हाम्रो पार्टी चाहिँ, हाम्रो सङ्गठन चाहिँ नि वामपन्थीहरू एक भएर जाने रे नि त अब उता
गल्ती भयो, कमजोरी भयो, मलाई म आत्मालोचना गर्छु भनेर माधव नेपाल एक दिन एमालेमा फर्किन्छन्, तपाईँ लेखेर राख्नुहोला। र जहाँसम्म उहाँले अब अहिले उहाँसँग नयाँ जोगीले बढी खरानी घस्छ भन्छ नि, नयाँ जोगीले बढी खरानी घस्छ र उहाँ अहिले नयाँ पार्टी दर्ता गरेको कारणले अहिले जुन बढी खरानी घसिया छन् त्यो खरानी एकै बाल्टी पानी हाल्यो भने पखालिन्छ, आउँदो निर्वाचनमा पखालिन्छ त्यो।
छैन उहाँहरूको भविष्य। त्यसो भए यहाँहरू देख्नुहुन्न त्यो।
होइन, नेकपा एमाले 2048 सालको आम निर्वाचनपछि 49को स्थानीय निर्वाचन, 51को मध्यावधि, 54को स्थानीय, 56को आम निर्वाचन, मध्यावधि निर्वाचन, त्यसपछि तपाईँको 64को संविधान सभाको निर्वाचन, अनि 64 पछि त्यसपछि तपाईँको 70को निर्वाचन, 74को निर्वाचनमा नेकपा एमाले त जनताबाट पटक पटक धेरैचोटि स्थानीय र तपाईँको आम निर्वाचन, प्रदेश सभाको निर्वाचनमा अनुमोदित भएर जनताको जनमत प्राप्त गरेर स्थापित भइसकेको पार्टी भएको हुनाले र यसको नेता केपी शर्मा ओली भएको कारणले उहाँले सही तरिकाले नेकपा एमाले ड्राइभ गरेको कारणले आज हामी स्थानीय माओवादीसँग एकीकरण थिएन नि, तर 30,000 भन्दा बढी जनप्रतिनिधिहरू भएको स्थानीय तहमा 15,000 भन्दा बढी त हामीले जितेकै हो नि एकल। त्यति बेला माओवादीसँग हाम्रो गठबन्धनमा चुनाव भएको थिएन, तर हामी प्रदेश र यो आम निर्वाचनमा त गठबन्धन गऱ्यौँ, 121 सिट त एमाले जितेकै हो नि। र त्यसैको परिणाम आज केपी शर्मा ओलीको त्यो कला हो, त्यो केपी शर्मा ओलीको त्यो सफल नेतृत्वको कारणले आज हामी स्थानीयमा जित्यौँ, आज हामी प्रदेशमा जित्यौँ, 6-6वटा प्रदेश नेकपा एमालेको बनाउनु
हो, समस्या नै यही हो, यो जनादेशै मेरै लागि मात्रै हो भन्ने नै मूल जड समस्या हो भन्छन् कि अलिकति विज्ञहरूले पनि त्यो कुरा चाहिँ नि स्वीकारे छ।
यो होइन, त्यो सही कुरा हो। त्यो मान्छे नेता सही भएन, नेतृत्व सही भएन, पार्टीले लिएको विचार सही भएन, अनि पार्टीको नीति ठिक भएन भने त्यसले जनता पत्याउँदैन। जनताले तिनवटा कुराको प्रमाणित गरिसके। केपी ओलीको लिडरसिप,
यो सबै जनादेश 121 सिटको जनादेश केपी शर्मा ओलीकै हैसियतमा आएको हो त,
त्यो त हाम्रो घोषणापत्रमै थियो त। आगामी प्रधानमन्त्री केपी शर्मा ओली त्यो घोषणापत्रमै लेखेको होइन र हामीले त नेकपा एमालेको घोषणापत्र बनाइरहँदा भावी प्रधानमन्त्री, राष्ट्रवादी नेता, राष्ट्रियता जोगाउने नेता, नेपालको शिर ठाडो गर्ने नेता, विकास र समृद्धिको सपना बोकेको नेता, विकास र समृद्धिलाई ड्राइभ गर्न सक्ने, मुलुकलाई आमूल परिवर्तन गर्न सक्ने, मुलुकलाई रूपान्तरण गर्न सक्ने किन गर्नु भएन?
तर नसक्नेमा परिणत भइदिनु भयो। 3 वर्षमै सत्ता जोगाउन सक्नु भएन, आफ्नो पार्टी जोगाउन सक्नु भएन।
हो, सत्ता जोगाउने कुरा आफ्नै भित्रका खेलाडीका कारणले सत्ता टिकेर त्यो सत्ता छुट्टै पाटो भयो।
त्यो नेतृत्वको कमजोरी भन्न मिल्छ त्यसलाई, मिल्छ त्यसलाई।
होइन, यस्तो छ, नेतृत्वको कमजोरी तपाईँले
एउटा सफल नेताले, सफल नेतृत्वले चाहिँ आफ्नो पार्टी आन्तरिक विवादहरू पनि मिलाउँछ र राज्य सत्ता पनि कसरी हाँक्ने र समृद्ध नेपाल सुखी नेपालीको यहाँको नारा थियो, त्यो नारालाई पनि कसरी अगाडि बढाउने तिनै ट्र्याकमा सोचेर ट्रायङ्गलबाट एउटा निष्कर्ष निकाल्छ र अघि बढ्छ। तर केपी शर्मा ओलीले न पार्टी मिलाउन सक्नुभयो, न सरकार हाँक्न सक्नुभयो, सरकार टिकाउन सक्नुभयो, न जनताको अपेक्षाहरूलाई चाहिँ सम्बोधन गर्न सक्नुभयो, तिनैतिर चाहिँ नि उहाँहरू असफल हुनुभयो भन्छन् कि।
म होइन, म यसलाई प्रश्न पार्छु, अलिकति समय दिनुहोला। दुईवटा विषय उठाउनुभयो तपाईँले। अनि पार्टी त एमाले र माओवादी केन्द्र त मिलाएकै हो नि। हामीले घोषणापत्रमा के लेख्यौँ भन्दाखेरि दुईवटा पार्टी अहिले गठबन्धनमा छौँ, एउटै चुनाव चिन्हमा चुनाव लड्ने कुरो थियो, पछि प्रचण्डजी कता कता बहकिनी भएर उहाँ छुट्टै चुनावमा जानुभयो। दुईवटा पार्टी त मिलाएकै हो नि। दुईवटा पार्टी मिलाएर तपाईँ हामीले भने जस्तै 41 महिना त चलाएकै हो नि सरकार। अब जबरजस्ती तपाईँले खोरमा थुनेर एकता त गर्न सकिँदैन नि त। हामी त एकता त गरेकै हो नि। दुईवटा पार्टी मिलाएर नेकपा बनायौँ। नेकपा बनाइसकेपछि तपाईँलाई पहिलो ऐतिहासिक, दोस्रो भनौँ त्यसलाई, पहिलो त हामीले पार्टी दर्ताको लागि बैठक बस्यौँ, दोस्रो ऐतिहासिक बैठक हामीले माघको 14 देखि 19 गतेसम्म राष्ट्रिय सभामा गऱ्यौँ र त्यो बैठकले बडा राम्रो निर्णय गर्यो। राजनीतिक प्रस्ताव प्रचण्डले प्रस्तुत गर्नुभयो, सर्वसम्मतलाई पास गर्यौँ हामीले संशोधनसहित, र सरकारको बारेमा पनि उहाँले लेखेर ल्याउनु भएको थियो प्रस्तावमा, सरकारको समीक्षाको बारेमा र सरकारले गरेको राम्रा कामको बारेमा सराहना गर्दै सरकारले सधन्यवादसहित त्यो बैठकले पारित गर्यो। यदि कमजोरी थियो भने बैठकमा उठाउनु पर्दैन। पार्टीको नेताले, पार्टीको अध्यक्षले सरकारको नेतृत्व गरिरहँदा केही कमजोरी छन् भने बैठक छलफल गर्नु पर्दैन। अनि दुईटै अध्यक्षलाई त्यो बैठकले सधन्यवाद राजनीतिक प्रतिवेदन र सरकारको कामको सराहना गर्दै सम्पन्न गर्यौँ 5 दिनमा र आगामी कार्यनीति पनि बनायौँ। बाँकी रहेका एकताका प्रक्रिया एक महिनाभित्र टुङ्ग्याउने भन्यौँ। अनि कमजोरी थियो भने त्यहाँ छलफल गर्नु पर्दैन थियो। हो, कमजोरी थिएन, कमजोरी जबरजस्त रूपमा बनाउन खोजियो, एकता भत्काउन खोजियो। यो सरकारको कुरा म के अरे यो तपाईँको पार्टीको कुरा म गर्न चाहन्छु। अर्को सरकारको कुरा तपाईँले भन्न चाहन्छु। सरकार त सफल हो नि। सरकार त हामीले 41 महिनामा सरकारले
हेर्नुहोस् त, कोरोना महामारीको बिचमा भेन्टिलेटर, अक्सिजन, बेड नपाएर सडकमै उपचार गर्नुपर्ने, उपचार गर्ने स्वास्थ्य कर्मीहरूको पनि अभाव भएको।
हो यो तपाईँले बडा राम्रो प्रसङ्ग जोड दिनुभयो। अनि नेपालमा कतिवटा मेसिन थिए PCR test गर्ने? एउटा पनि थिएन। फ्रान्सबाट एकजना विद्यार्थी बहिनी, विद्यार्थी छोरी हाम्रो फ्रान्सबाट आउनुभयो। एयरपोर्टबाट उहाँलाई होम क्वारेन्टाइनमा राखियो, उहाँको स्वाब लियो, स्वाब कहाँ पठाइयो? हङकङमा टेस्ट गर्न। कति दूर, कति कमजोर अवस्थामा थियो हाम्रो हेल्थ सिस्टम, हेल्थ अर्गनाइजेसनहरू र हाम्रा स्वास्थ्यप्रति नेपाल सरकार योभन्दा अगाडि बनेका मन्त्री प्रधानमन्त्रीहरूले कति सोचेका थिए त? एउटा मेसिन नभएको ठाउँमा आज 90 भन्दा बढी सरकारी अस्पतालहरूमा PCR मेसिनहरूको चेक हुन्छ, 90वटा स्थान, नेपालको 90वटा स्थानमा। अनि एउटा पनि के अरे हो महामारी आयो, यो अलिकति वास्तवमा नेपालको सन्दर्भमा हामीले पूर्व सरकारहरूले, नेपाल सरकारहरूले गर्नुपर्ने तयारी हामीले गर्न सकेका थिएनौँ। त्यो कमजोरी स्वीकार्नुपर्छ, सबैले स्वीकार्नुपर्छ। त्यति बेला को को प्रधानमन्त्री भए, को को स्वास्थ्य मन्त्री भए, त्यो सबैले स्वीकार्नुपर्छ। तर आज केपी शर्मा ओली जब यो कोभिडको जुन महामारीको जुन त्रास, जुन हामीले धेरै नेपालीहरूको ज्यान पनि गुमायौँ। केपी शर्मा ओलीले PCR गर्ने, टेस्ट किटहरू, त्यसपछि उहाँले के गर्नुभयो थाहा छ? यही काठमाडौँमा तपाईँको ट्रमा सेन्टरको छेउमा हामीले वीर अस्पतालको छेउमा अहिले ठुलो सङ्ख्यामा आइसियु भेन्टिलेटर अहिले स्थापना भएको छ। हामीले गऱ्यौँ त्यो, हाम्रो सरकारले गर्यो। र 309वटा पालिका स्तरको अस्पतालहरू जहाँ एमबिबिएस डाक्टर बस्ने गरी एकै दिनमा स्वास्थ्य क्रान्तिको रूपमा एउटा अभियान कसले छेड्यो? केपी शर्मा ओलीले। 753वटै पालिकामा अब स्थानीय स्तरमा अस्पताल खोल्ने
भनेपछि यहाँले अहिले यो दृष्टान्त दिँदै गर्दाखेरि यहाँकै दलका नेताहरू जतिखेर नेकपा थियो त्यतिखेरै भन्ने हो भने प्रचण्डज्यू, माधव कुमारज्यू, झलनाथज्यूहरूले त्यो कुरा देख्न सक्नु भएको थिएन। आफ्नै दलको प्रधानमन्त्री छ, केही गर्न सकेन यसले, अब यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ, केपी शर्मा ओलीको विकल्प हामीले खोज्नुपर्छ भन्ने वातावरण त यहाँहरूले सिर्जना गरिदिएको हो, केपी शर्मा ओलीजीले सिर्जना गरिदिएको हो नि त।
हो। यो राम्रो काम, यो कामै नगरेको कारणले होइन कि राम्रा काम गरेको कारणले भूमिहीनहरूले जग्गा पाउँछन् त्यो डरले, अब स्वास्थ्य ठाउँ ठाउँमा गाउँ गाउँमा अस्पताल खोल्ने भयो, सबै जनताले घरमै उपचार पाउने भयो त्यो डरले।
त्यसमा विकास निर्माण विरोधी, समृद्धिको विरोधी थिए माधव कुमार नेपाल, प्रचण्डज्यू, झलनाथ खनालज्यूहरू।
अनि हामी त्यो त अब जनताले देखाउँछन् उहाँहरूलाई, त्यो त छर्लङ्गै छ नि। अनि तपाईँको अब विकासकै कुरा गरौँ, अनि पूर्व पश्चिम हाइवे उहाँहरूले पनि त चौडा गर्न सक्नुहुन्थ्यो, किन ल्याउनु भएन? आज नेपालको 5 ठाउँबाट पूर्व पश्चिम हाइवे चौडा हुँदैछ, हरेक प्रदेशमा 5 ठाउँबाट चौडा हुँदैछ। त्यो हाइवे कसले चौडा गर्यो? तपाईँ यो मदन, यो Pushpa high Himalayan triangle route जो मदन भण्डारी राजमार्गको कुरा छ तपाईँको मेचीदेखि महाकालीसम्म, त्यो कसले खोल्यो?
तर सपना मात्रै पनि त बाँड्नुभयो नि उहाँ।
होइन, बनिरहेछ, त्यो काम भइरहेछ। हो, 5 वर्षमा 41 महिना भन्नुभयो, 41 महिनामै सबै काम त हुँदैन नि त। त्यसको डिपिआर तयार हुन्छ, टेन्डर हुन्छ, त्यो मूल्याङ्कन हुन्छ, काम गर्नेले त्यसपछि समय लगाउँछ, टेन्डर लिन्छ, त्यो काम त सुरु भइसक्यो नि।
फाइनल्ली कम्युनिस्टहरू विश्वबाट अस्ताउँदैछन्, कम्युनिस्टहरू भन्छन् नेपालमा झन्डै 2/3 जनमत जनताहरूले दिए, अब यिनले चाहिँ देश हाँक्न सक्छन् कि के हो? कङ्ग्रेसको विकल्प खोजे, यिनीहरूलाई गठबन्धन गरेर चुनावमा जानुभयो, दिए मत पनि, तर त्यसको सही सम्मान कम्युनिस्टहरूले, चाहे केपी शर्मा ओलीज्यूको कमजोरी होस्, चाहे माधव कुमार नेपालको कमजोरी होस्, चाहे पुष्पकमल दाहाल प्रचण्डको कमजोरी होस् अथवा झलनाथ खनालको कमजोरी होस्, आखिर यी कम्युनिस्टहरूले चाहिँ जनताको अभिमतलाई सम्मान गर्न चाहिँ जानेनन् भनेर मैले भने
यो कम्युनिस्टहरूको कुरा मात्रै होइन, नेपालमै हेर्नुहोस्, काङ्ग्रेस पनि विभाजन भएकै हो नि त। राप्रपा कतिचोटि विभाजन भयो, जसपा विभाजन भयो, योभन्दा अगाडि सद्भावना विभाजन भयो।
अरूलाई नदेखाउन, अरूलाई देखाएर नजाउँ।
होइन, म भन्दैछु, एमाले
अब अहिलेको 72मा संविधान बनेपछि जनताको अपेक्षा छुट्टै छन्।
पनि विभाजन भयो, माओवादी पनि विभाजन भयो। यो नेपालको सन्दर्भमा है, र संसदीय व्यवस्था बलियो बनाउने हो र बहुदलीय व्यवस्था बलियो बनाउने हो भने कुनै पनि पार्टी टुक्रिनु राम्रो होइन, विभाजन हुनु राम्रो होइन। र अझ तपाईँले स्पेसली कम्युनिस्टको कुरा गर्नुभयो, यो पार्टी त झनै टुक्रिनु हुँदैन थियो, तर जबरजस्त रूपमा कम्युनिस्ट पार्टी एमालेलाई टुक्र्याइयो। यसमा हो बाह्य शक्तिका खेलहरू पनि छन्। बाह्य शक्तिका गोटीका रूपमा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल प्रयोग भएर, अब त्यो म जोड्दिनँ उहाँलाई के के संज्ञा दिएका छन्, सामाजिक सञ्जालमा आइरहेको छ, कुन कुन विचार बोकेर उहाँहरू टुक्र्याउँदै पार्टी टुक्र्याए, पार्टीलाई चाहिँ उनीहरूले विभाजन गरे। तर कुरो के हो भन्दाखेरि त्यसरी विभाजन गरेर नेकपा एमाले महासागर हो, ठुलो पार्टी छ, एक दुई लोटा बाहिर जाँदैमा एमालेलाई केही हुँदैन।
मैले कम्युनिस्टहरूको कुरा गर्दै थिएँ, कम्युनिस्ट चरित्रको कुरा गर्दै थिएँ।
कम्युनिस्ट विभाजन हुनु हुँदैन थियो। जनता अहिले पनि तपाईँले जोड्नुभयो भने
कम्युनिस्टहरू किन पदको लोभमा आम नागरिकको, यहाँहरू समाजवादको जुन सपना बाँडिराख्नु भएको छ, सबै कम्युनिस्टहरू माओवादी केन्द्रसँग कुरा गर्यो भने पनि हामी समाजवाद उन्मुख हो।
होइन, हामी समाज
अहिले त अब छुट्टिएर गएको माधव कुमार नेपालले त नाममै समाजवादी भनेर लेख्नु भएको छ। अब त्यो समाजवाद उन्मुख कम्युनिस्टहरू किन चाहिँ पदको लुप्ततामा एकले अर्काको नेतृत्व स्वीकार नगरेकै भरमा राजनीतिक सिद्धान्त छोडेर छिन्न भिन्न र विचलित भइरहेका छन्?
यो कुनै पनि विचार सार्थक रूप लिनको लागि है उसको कार्यनीतिहरू, उसका रणनीतिहरू ठिक हुनुपर्छ। माधव नेपालले निर्माण गरेको पार्टी विचार बिनाको पार्टी भएको हुनाले नाम समाजवादी राख्दैमा नेपालमा समाजवाद आउँदैन। त्यसकारणले नेकपा एमालेसँग त्यस्तो भिजन छ, दृष्टिकोण छ, त्यस्तो लिडरसिप छ, त्यस्तो नेतृत्व छ, त्यस्ता नेताहरू छन् जोसँग कम्युनिस्टको कुरा गरौँ, कम्युनिजमको कुरा गरौँ, समाजवादको कुरा गरौँ, हामी साम्यवादको कुरा गरिरहेको छौँ। समाजवाद हुँदै साम्यवादमा जाने, जहाँ वर्गविहीन समाज निर्माण हुन्छ, हो त्यो निर्माण गर्ने दिशातर्फ अहिले नेकपा एमाले धेरै ढिलो, यो मलाई लाग्छ केपी शर्मा ओलीलाई हामीले आठौँमा या नवौँमा नेतृत्व के अरे सातौँमा या आठौँमा हामीले नेतृत्व दिन पाएको भए आज नेकपा एमाले कहाँ हुन्थ्यो र नेपाल कहाँ हुन्थ्यो भन्ने कुरा हो, नेपाली जनता कहाँ हुन्थ्यो। विकास र समृद्धिको मूल त हामीले तपाईँको आजभन्दा 10 वर्ष पहिले खोलिसकेका हुन्थ्यो, तर ढिलो केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्व पाउनुभयो र ढिलो गरी देशको नेतृत्व गर्न पाउनुभयो र उहाँले ढिलै भए पनि विकास र समृद्धिको यात्रामा उहाँले मुलुकलाई डोर्याउनु भयो। तपाईँले देख्नुभयो नि
नामाकरण चाहिँ गर्नुभयो सुखी नेपाल समृद्ध नेपालको नामबाट।
होइन दुई दुईवटा देख्नु भएन तपाईँले सामाजिक सुरक्षा कार्यक्रम, मजदुरहरूको हकहितको सुरक्षाको लागि उहाँले सामाजिक सुरक्षा कार्यक्रम ल्याउनु भयो। वृद्ध भत्ता हामीले आज 4000 पुर्याएका छौँ। अपाङ्गहरू, एकल महिलाहरूलाई हामीले र श्रमिकहरूलाई तिनीहरूको रोजगारी र उनीहरूको भविष्यको ग्यारेन्टी गरेका छौँ।
खोइ त रोजगारीको सृजना गर्ने बाटोमा यहाँको 41 महिनाको सरकार अघि बढ्या, खोइ त ती खाडी मुलुकमा गएका युवाहरूलाई देशमै ल्याएर प्रोडक्टिभ काम गरौँ, रोजगारी सिर्जना गरौँ भन्नेतिर खोइ त अगाडि रेमिट्यान्समा रमाएकै हो यहाँहरू पनि।
हो, रोजगारीको सिर्जना गर्नका लागि हो होइन, हामीले कार्यक्रममा लिए होइन, त्यो चाहिँ रेमिटेन्समा योभन्दा अगाडिका सरकारले रमाएकै हुन्। केपी शर्मा ओलीले के गर्नुभयो भन्दाखेरि रेमिटेन्सबाट आएको र नेपालको समेत बजेट राखेर रिटर्नीहरूलाई, जो विदेशबाट फर्केर आउनेहरूलाई युवा परिषदले एउटा खाका लिएर आयो, राष्ट्रिय युवा परिषदले। र हामीले के गर्यौँ भन्दाखेरि विदेशबाट फर्केर आउनेलाई बिना धितो ऋण पनि दिने र धितो दियो भने यतिसम्म दिएर उहाँहरूलाई पहिलो प्राथमिकतामा बैङ्किङ सुविधा मार्फत रोजगारी सिर्जना गर्ने काममा लाग्नेहरूलाई त इन्सेन्टिभ दिएकै हो नि। अब के भयो भन्दाखेरि हामीले बजेट ल्याइरहँदा आज तपाईँलाई थाहा छ 2 वर्ष कोभिडको मारमा हामीले बजेट लिएर आयौँ। बढीभन्दा बढी नेपाली जनताको जीवन रक्षा गर्नुपर्छ, उपचार गर्नुपर्छ र हामीले रोगको निदान गर्नुपर्छ भनेर स्वास्थ्य केन्द्रित, तपाईँलाई यो पनि भन्न चाहन्छु, हामीलाई अर्थमन्त्रीज्यूले सुझाव लिँदाखेरि यो वर्ष स्थानीय पूर्वाधार कोष जो सांसदले पाउने बजेटहरू, सांसदको सिफारिसमा खर्च गर्ने बजेटहरू जुन थियो, स्थानीय तहले खर्च गर्थ्यो, त्यो बजेट यसपटक जीवन जनताको जीवधनको रक्षाको लागि हामी यसपटक हटाउँछौँ। सांसदहरूको सहमति लिनुभयो, त्यो अनुसार बजेट बन्यो। हाम्रो लागि यो वर्ष बाटो बनेन अर्को वर्ष बनाउँछु, तर जीवनको जीवधनको रक्षा नेपाल सरकारको पहिलो प्राथमिकता भएको कारणले हामीले सारा बजेटहरू कोरोना महामारी केन्द्रित बजेट लिएर आयौँ। खोपहरू नेपाल सरकारले किन्यो, हामीले ल्याइदिएको खोप आज अहिले यो देउपा सरकारको काङ्ग्रेसको कार्यकर्ताको घरमा भेटिन्छ, होटलमा भेटिन्छ खोपहरू। अनि त्यसरी कालाबजारीमा गर्न पाइन्छ र खोप त हामीले ल्याइदिएको खोप, फेरि यो देउपा सरकारले त एउटा खोप पनि थपेको छैन।
हजुर ठिक छ। अब पछिल्लो टाइम यो जुन अध्यादेश ल्यायो सरकारले, यहाँहरू खुसी हुनुपर्ने, अलिकति दुखी हुनुभयो कि फेरि?
यो होइन, हामीले के भन्यौँ भन्दाखेरि यो अध्यादेश संविधान विपरीत छ, कानुन विपरीत छ। संविधान विपरीत
2070 वैशाख 7 मा केपी शर्मा ओलीजीले पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो,
होइन, म होइन, म भन्दैछु अध्यादेश ल्याउने सरकारको अधिकारको विषय हो, तर कुन अध्यादेश ल्याउने, कस्तो अध्यादेश ल्याउने त्यो कानुन सम्मत हुनुपर्छ, संविधान सम्मत हुनुपर्छ। नेपालको संविधानमा हामीले थ्रेसहोल्ड 5% राख्ने भनेका थियौँ, तर धेरै साना दलहरूले 5 होइन 3 ल्याउँ, 3सम्म गर्दाखेरि थ्रेसहोल्ड राष्ट्रिय पार्टीको जो मान्यता पाउने थियो 3मा हामीले निर्णय गऱ्यौँ। अनि 3%मा थ्रेसहोल्ड राख्ने व्यवस्था त गऱ्यौँ, तर त्यसको आवरणमा हामीले राजनीतिक दल सम्बन्धी कानुन बनायौँ र त्यहाँ के गर्यौँ भन्दाखेरि 40% दुईटी दलमा र पार्टीमा, दुईटीको केन्द्रीय कमिटीमा 40 र दलमा 40% सांसद भनेर बनायौँ। अनि त्यसको भावनाको प्रतिकूल हुने गरी त्यो कानुन बनायौँ। 3% संविधानमा थ्रेसहोल्ड छ, दुईटीको खिलाफमा अहिले 20%, त्यो पनि वा संसदीय दल वा केन्द्रीय कमिटी 20% भयो।
जुनसुकै भए पाइयो।
र हामीले कारवाही गरिसकेका 14 जना सांसदको समेत हस्ताक्षर लागेर भदौको 1 गते हामीले कारवाही गऱ्यौँ, 2 गते उहाँहरू दल दर्ता गर्न जानुहुन्छ।
सभामुखप्रति
सभामुखले चाहिँ निष्पक्ष सभामुखको भूमिका निर्वाह गर्नुहुन्न, उहाँ त संसदको नेता हो नि, प्रतिनिधि सभाको नेता भनेको सभामुख हुन्, सबै पार्टी उहाँको लागि समान हो। अनि उहाँ आबद्ध भएको अब पछि त राजीनामा गर्नुभयो माओवादीबाट। अनि माओवादी केन्द्रले दिँदा सांसदलाई बर्खास्त गर्दा भोलिपल्ट सूचना टाँस्ने, अरू पार्टीले बर्खास्त गर्दा भोलिपल्ट सूचना टाँस्ने, अनि नेकपा एमाले को दलले निर्णय गरिसकेपछि त्यो सूचनालाई उहाँले अध्ययनको नाममा हेर्दैछु, त्यो गर्न पाइएन नि।
मूल राजनीतिलाई प्रभाव पार्ने खालको भएको भएर होला थोरै समय लिनुभएको सभामुखज्यूले।
होइन, त्यसो होइन, त्यो उहाँले गर्नै पाउनुहुन्न। उहाँ त कुनै पार्टीको नेता होइन, उहाँ संसदको नेता हो, प्रतिनिधि सभाको नेता हो, उहाँ सबैको साझा व्यक्तित्व हो।
उहाँले आफ्नो मर्यादा बिर्सेर, आफ्नो पदीय हैसियत बिर्सेर अनि एउटा पार्टीको कार्यकर्ताको रूपमा उहाँले जुन व्यवहार देखाउनु भयो त्यो उहाँले देखाउन मिल्दैन। यदि त्यस्तै गर्दै जाने हो भने उहाँले एक मिनट कुर्सीमा बस्ने अधिकार छैन। त्यस कारणले उहाँ चाहिँ निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ। हाम्रा शक्ति सन्तुलनको सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ भन्दाखेरि सबै निकायहरू छन्, कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ, सबैले आफ्नो स्थानमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। संविधानले उहाँहरूलाई कार्यक्षेत्र, काम कर्तव्य अधिकार तोकिदिएको छ, तर उहाँले आफ्नो काम कर्तव्य अधिकारभन्दा बाहिर गएर उहाँ अविवेकी निर्णय गर्नुभयो। उहाँले के गर्नुभयो भन्दाखेरि दलीय कार्यकर्ताको भूमिका निर्वाह गर्नुभयो। उहाँले के गर्नुभयो भन्दाखेरि संसदबाट के निर्वाचन आयोगमा काइते पत्र पठाउनु भयो, अर्थहीन पत्र पठाउनु भयो, सूचना प्राप्त भयो रे, हामीले कारवाही गरिसकेका छौँ, उहाँले सूचना प्राप्त भएर कारवाही गरेको पत्र भदौ 1 गते जान्छ। उहाँ चाहिँ अध्ययनको नाममा अनि हेर्दैछु, न्याय गर्ने उहाँ न्यायाधीश होइन नि, न्याय गर्ने विधि कानुन प्रमाण खोज्ने त तपाईँको त न्यायालय छँदैछ नि। उहाँ त दलले सिफारिस गरिसकेपछि, दलले पत्र लेखिसकेपछि कुनै त्यसमा if but no मतलब कमा फुल स्टप समेत चेन्ज नगरिकन दलले गरेको निर्णय हुबहु सूचना टाँस दिने काम मात्रै हो। अनि त्यति पनि गर्न नसक्ने सभामुख मर्यादा बिर्सेको होइन,
त्यसले भने नि मूल राजनीतिमा त्यसले प्रभाव पार्ने देख्नुभयो कि उहाँले
कसरी भयो? मूल राजनीतिमा त प्रभाव त पर्छ नि, ठुलो दल।
गठबन्धनै भत्किने अवस्था आउन सक्छ, फेरि भोलि
अब त्यो उहाँको जिम्मा होइन, गठबन्धन बनाउने कुरा, गठबन्धन भत्काउने कुरा उहाँको होइन। उहाँको कुरा भनेको दलले, कुनै पनि दलले है, मेरो नेकपा एमाले कुरा मात्रै, कुनै पनि संसदमा रहेका दलहरूले आफ्नो संसदलाई कारवाही गरेको कुरा या निलम्बनको कुरा छ भने उहाँले जानु सूचना टाँस गर्नुपर्छ।
तुरन्तै जानकारी गराउनु पर्ने भन्ने चाहिँ नेकपा एमालेको।
यो संसदको काम हो। यो संसदले तुरुन्तै 24 घन्टाभित्रै उसले
भनेपछि सभामुखले सही तरिकाबाट निष्पक्ष भूमिका निर्वाह गर्नु भएन भन्ने यहाँहरूको चाहिँ।
निष्पक्ष भूमिका निर्वाह गर्नु भएन, होइन। त्यो त उहाँले आफ्नो पदीय हैसियत र मर्यादा बिर्सेर नेकपा माओवादीको कार्यकर्ताको रूपमा, प्रचण्डको आदेश पालकको रूपमा उहाँले त्यो काम गर्नुभयो।
हजुर, अब थोरै प्रसङ्ग उठाइहाल्छु, निकै तातो बनेको छ एमसिसीको विषय,
एमसिसी राष्ट्रघाती छ, जनघाती छ, राष्ट्रहितमा छैन। त्यस कारणले
के आधारमा थोरै बताइदिनु न, आम नागरिकले बुझ्न पाउनु पर्यो। अब यो एकदमै दुईतर्फी भइरहेको छ अहिले एमसिसी।
एमसिसी भनेको यो वास्तवमा जुन किसिमबाट, जुन कोणबाट जसरी 2011देखि यसको प्रारम्भ भयो, 11बाट प्रारम्भ भइसक्यो, त्यति बेला आवेदन गर्ने चलन थियो, आवेदन गरियो र अब एकजना अहिलेका वर्तमान कानुन मन्त्रीले संसदमै भन्नुभयो, मैले एमसिसी सम्झौता गरेको हो, म ज्ञानेन्द्र कार्की मैले ल्याएको भन्नुभयो।
ज्ञानेन्द्र बहादुर कार्कीज्यूले
अब त्यो मामलामा उहाँलाई धन्यवाद दिनुपर्छ कि उहाँले होइन 11मा निवेदन आवेदन गरे, 17मा गएर त्यो भयो र उहाँले छाती खोलेर भन्नु मैले ल्याएको।
2017मा उहाँले र अमेरिकी तर्फबाट सम्झौता भएको। हजुर,
म उहाँलाई सोध्न चाहन्छु, नेपालमा संसारभरि टेरिटोरियल ल भन्छौँ हामीले। नेपालको कुनै मान्छे भारतमा दुर्घटना भयो भने नेपालको कानुन लागू हुँदैन, भारतको कानुन लागू हुन्छ। त्यहीको कानुन अनुसार दुर्घटना गर्ने मान्छे त्यहीको कानुन अनुसार जरिवाना, दण्ड, सजाय, कैद के भुक्तान गर्ने त्यहीको लाग्छ। त्यो टेरिटोरियल ल भन्छौँ हामी। अनि नेपालमा एमसिसी आइसकेपछि नेपालको कानुन नेपालमै लागू नहुने, नेपालको कुनै त्यस्तो अब त्यहाँ भाषा लेखिया छ, कुनै त्यस्तो
त्यहाँको प्रतिनिधिहरूलाई चाहिँ
एमसिसीका कुन काम गर्ने मान्छेहरू त्यो पऱ्यो, त्यो लागू नहुने, एमसिसी लागू हुने भनेपछि संसदको, अनि त्यो एमसिसी संसदले पास गरिदिनु पर्ने।
कुनै पनि कानुनी प्रक्रियामा जानु परेमा नेपालको कानुनभन्दा एमसिसीको कानुनै मान्य हुने।
कस्तो कस्तो ट्याक्टफुल कुरो छ। संसदले पास के गर्छ? कानुन पास गर्छ। नेपालको संसदले पास गर्ने विषय भनेको कि कानुन बनाउँछ कि कानुन पास गर्छ, र हाम्रो संसदले एमसिसीको कानुन पास गरिदिएर नेपालमा भएको फौजदारी अपराध संहिता अथवा जबरजस्ती करनेका मुद्दाहरू या कर्तव्य जानेका मुद्दाहरू ती सबै तल पर्ने र संसदले यो पछिल्लो पास गरिदिएर एमसिसी उनले ज्यान मारे पनि हुने, बलात्कार गरे पनि हुने, लुटे पनि हुने, अरू कुनै नेपालको प्राकृतिक सम्पदा खनेर लगे पनि हुने, त्यो गर्दाखेरि रोक्न नपाइने, नेपालको कानुनले समाउन नपाइने, यस्तो पनि कोही सम्झौता गर्छ? यो राष्ट्रघाती भएन? कुनै जनताले ज्यानै मारिदियो भने जनघाती भएन? यस्तो सम्झौता हामीले गर्यौँ छाती खोलेर भन्ने
तर हिजो त केपी शर्मा ओलीज्यू
यो सरकारका कानुन मन्त्री
नि एमसिसीको बारेमा सकारात्मक हुनुहुन्थ्यो नि, म सकारात्मक छु, यो पास गर्नको लागि तयार छु भन्नुभएको थियो कि उहाँले।
यो भ्रम छर्ने काम हो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले यो भनेको होइन। उहाँले के भन्नुभयो भन्दाखेरि नेपाल सरकारले एमसीसी सम्झौता गरिसकेको थियो, एमसीसी सम्झौता गरिसकेको थियो र त्यो एमसीसी संसदबाट अनुमोदन गर्नुपर्ने थियो। र सरकारको काम के हुन्छ भन्दाखेरि कुनै पनि विगतका सरकारहरूले गरेका कामहरूलाई जहाँ जानुपर्ने हो त्यहाँ पुर्याइदिनुपर्छ। यो संसदको बिजनेस हो, उहाँले पास गर्नुपर्छ भन्नुभएको होइन, यो संसदको बिजनेस हो, यो संसदमा पठाइदिउँ, संसदले पास गरोस् या संसदले फेल गरोस्, यो संसदको काम भएको हुनाले फेल गर्यो भने संसदले गर्छ, पास गर्यो भने संसदले गर्छ। तर यसरी सरकारले रोक्दाखेरि राम्रो देखिएन। त्यसैले यो चाहिँ
अब यो पास हुनेतर्फ अघि बढ्या देख्नुहुन्छ। यहाँ एमसीसीको प्रतिनिधि नेपाल आउँदै हुनुहुन्छ
मैले पनि पत्र पत्रिकामा देखेँ उपाध्यक्ष आउँदैछन् एमसीसीका, उहाँको अब नेपाल सरकारले पहिल्यै सम्झौता गरेको कारणले आउने छुट्टै पाटो भयो। तर एमसीसी मैले एउटा मात्रै कुरा उठाएँ तपाईँलाई, त्यो कानुनको कुरा, त्यहाँ चाहिँ अडिट नेपालले गर्न नपाउने, अडिट उसैले गर्ने, त्यस्ता कुराहरू पनि छन् त्यहाँ। त्यस कारणले नेपालको टेरिटोरी
भनेपछि समग्र एमाले एमसीसीको विपक्षमा हो अहिले।
हामी एमसीसीलाई पास गर्नु हुँदैन, यो राष्ट्रघाती छ भनेका छौँ।
अब एमाले आफ्नो मत नदिने बित्तिकै त त्यो पास हुने अवस्था पनि त छैन होला।
होइन, हामी एमसीसी अब उहाँ पास गरे भइगयो नि, 165 जना त परमादेशबाट बनेको सरकारलाई त भोट हालेकै हुने, उहाँलाई कसले रोक्या छ बाबा? बहुमत छैन भनौँ भने बहुमत छैन भन्नु पर्यो।
यदि पास गर्यो भने के गर्छ एमाले?
एमाले एमसीसीलाई समर्थन गर्दैन, यो राष्ट्रघाती छ, यो जनघाती छ, यो दूरगामी प्रभाव पार्ने परियोजना इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट भएको हुनाले यो चाहिँ भोलि त्यसो होइन, त्यसो होइन, हामी सकारात्मक पनि होइन।
विपक्षमा भएकै भरमा विरोध गरे त होइन, अलिकति सकारात्मक चाहिँ नि हो कि सरकारमा छौन्जेल चाहिँ
त्यति बेला पनि हामीले, मैले अघि पनि भने, त्यति बेला प्रश्न के हो भन्दाखेरि संसदमा पुर्याइदिउँ, पास फेल संसदले गर्छ, त्यो संसदको अधिकारको विषय हो, त्यति मात्रै भन्नुभएको थियो, त्यो पास गर्ने भन्नुभएको होइन उहाँले। यो मान्छेले गलत भ्रम छर्दैछन्। र आज अहिले हामी के भन्छौँ भन्दाखेरि यो नेकपा एमालेको कुरो मात्रै होइन कि यो सिङ्गो राष्ट्रको कुरो छ, राष्ट्रियताको कुरो छ, जनताको कुरा जोडिएको छ, जनताको भविष्यको कुरा जोडिएको छ, त ग्लोबल पोलिटिक्स यसमा जोडिएको छ। त्यस कारणले यो स्ट्राटेजिक परियोजना भएको कारणले हामीले यसलाई चाहिँ लिनु हुँदैन।
भनेपछि विरोधमा छ। हामी थोरै समयमा छौँ, अन्तिममा छौँ हुँदै। अब नेकपा एमाले कसरी अगाडि बढ्छ थोरैमा सकाइदिनु होला, थोरै समय।
नेकपा एमाले आफ्नो मार्गचित्र अलिकति क्षति जो भएको छ त्यो क्षतिलाई हामीले 1.5 गुणा क्षतिपूर्ति हुने गरी
संसदमा यहाँको प्रस्तुति कस्तो हुन्छ र आम नागरिकमा यहाँको प्रस्तुति कस्तो हुन्छ?
म भन्दैछु हामी 1.5 गुणा बढी भएको क्षतिलाई पूर्ति गर्ने हिसाबले अस्ति बसेको केन्द्रीय कमिटीको बैठक, जो एकताको बैठक पनि भन्दा हुन्छ, त्यो ऐतिहासिक बैठक भने पनि हुन्छ, त्यसमा सबै कमरेडहरू थायी कमिटीका आउनुभयो, माधव कुमार नेपाल र एकजना अर्को सदस्य बाहेक सबै आउनुभयो। र हामीले निर्णय के गर्यौँ भन्दाखेरि अब यो असोजको हामी 3, 4, 5 के गर्दैछौँ, विधान अधिवेशन गर्दैछौँ, त्यसपछि कार्तिकको 5, 6, 7 के गर्दैछौँ, वडा देशैभरि 6743 वडाहरू छन् देशमा, वडा अधिवेशन गर्दैछौँ। 9 गते कार्तिकको 9 गते 753 पालिकाको एकै दिन पालिकाको अधिवेशन गर्दैछौँ। यसरी पार्टीको काम स्पिडी लग्दैछौँ र संसदमा नेकपा एमाले यो सरकारले गरेका राम्रा नराम्रा कामलाई गुण र दोषको आधारमा रचनात्मक ढङ्गले हामी सहयोग गर्छौँ। तर हामी जनताको जनहित अहित हुने काम, राष्ट्रको अहित हुने काम यो सरकारले गर्यो भने टुलु टुलु हेरेर बस्दैनौँ। सशक्त प्रतिपक्षको भूमिका सदनमा र सडकमा हामी निर्वाह गर्छौँ र राष्ट्रघाती हुने काम, जनघाती हुने काममा यो सरकारले गर्यो भने हामी सशक्त प्रतिवाद गर्छौँ र जनतालाई सचेत बनाउँछौँ।
हस्, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो, यहाँका अमूल्य विचारका लागि हामी धन्यवाद दिन्छौँ यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पार्टी र देश र जनताको पक्षमा, यो सरकारले गरेका नराम्रा कामको पक्षमा र नेकपा एमाले सिङ्गो राजनीतिक कार्यदिशाको बारेमा छलफल गर्ने मौका दिनुभयो। तपाईँलाई पनि र यो ग्लोबल टक, यो ग्लोबल टिभीलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, thank you so much. दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ वर्तमान सरकार जुन रहेको छ यसले कस्तो भूमिका खेलिरहेको छ र यो अवस्थामा चाहिँ नेकपा एमाले पनि फेरि पनि विभक्त भइसकेको छ। नेकपा एमाले भन्छ कि टुक्रिएर गएको, उता एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी गठन भइसकेको छ माधव नेपाल समूहको पक्षमा। यो बीचमा पार्टी कसरी फुट्न गयो, पार्टी अब कसरी अगाडि बढ्छ र संसदमा र आम नागरिकको मुद्दाप्रति नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा रहेर आज हामीले कुरा गऱ्यौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्थ्यो नारदमुनी रानाथारूज्यू, जो चाहिँ पूर्व वन तथा वातावरण मन्त्री हुनुहुन्छ र नेकपा एमालेको केन्द्रीय सदस्य पनि। अन्य कुनै विषयका साथमा आउँछौँ, ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।